सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको गति अझै थामिने छाँटकाँट छैन। सातौं हप्तामा पनि फिल्मले दैनिक 5 देखि 10 लाख रुपियाँसम्म कमाइरहेको छ। निर्माताले शुक्रबार फिल्मको छैटौं साता 42औं दिनसम्मको ग्रस कलेक्सन सार्वजनिक गरेका छन्। वितरण कम्पनी ब्याङ्कटेज इन्टरटेनमेन्टले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार फिल्मले 6 सातासम्म देशव्यापी 49 करोड 25 लाख 22 हजार 400 रुपियाँ ग्रस कमाएको छ। फिल्मले 28 दिनसम्म 45 करोड 74 लाख कमाएको थियो। पाँचौं सातामा 2 करोड 95 लाख ग्रस कमाएको थियो। छैटौं सातामा कमाइमा गिरावट आएर 56 लाख ग्रस कमाएको छ। वितरक मनोज राठीले फिल्मको लाइफ टाइम कलेक्सन 50 करोड पुग्ने प्रक्षेपण गरे। अहिले पनि दैनिक धेरै थोरै कमाइरहेको छ। सप्ताहन्तको जोड्दा कमाइमा वृद्धि हुने देखिन्छ। 50 करोडको आँकडा हाम्रो प्रक्षेपण छ, राठीले भनेका छन्। निर्माता कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले 29 नोभेम्बरसम्मको अन्तर्राष्ट्रिय बजारको कमाई सार्वजनिक गरेको थियो। सात विदेशी बजारमा फिल्मले यो अवधिसम्म 23 करोड 35 लाख रुपियाँ ग्रस, करिब 17 लाख 30 हजार अमेरिकी डलर कमाएको विवरण सार्वजनिक भएको छ। यसरी नेपालको 6 साता र विदेशको बक्स अफिस हिसाब जोड्दा अहिलेसम्म पूर्णबहादुरको सारङ्गीको विश्वव्यापी कलेक्सन 72 करोड 60 लाख 22 हजार 400, करिब 5.33 मिलियन अमेरिकन डलर हुन आउँछ। करिब 5.33 मिलियन अमेरिकी डलर हुन आउँछ। सरोज पौडेल निर्देशित यस फिल्मले बाबु छोराको भावनात्मक सम्बन्धको कथा भन्छ। विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत र बाल कलाकार स्वयं केसीको मुख्य भूमिका रहेको फिल्मलाई सेभेन सिज इन्टरटेनमेन्टले निर्माण गरेको हो। त्यसैगरी माग्ने बुढाको रूपमा लोकप्रिय अभिनेता केदार घिमिरेले आफूले एउटा फिल्मबाट 50 लाख रुपियाँभन्दा धेरै पारिश्रमिक लिने गरेको बताएका छन्। मैले कंगारूपछि साइन गरेका सबै फिल्मबाट 50 लाखभन्दा माथि पारिश्रमिक लिने सहमति गरेको छु, उनले भने। यद्यपि यकिन रूपमा भने खुलाउन सुरक्षात्मक हिसाबले उचित नहुने उनले बताए। यो पारिश्रमिक पनि मैले आफै मागेको होइन, निर्माता आफैले दिनुपर्ने परिस्थिति बनिरहेको छ, उनले भने। उहाँहरूले स्वतःस्फूर्त रूपमा पारिश्रमिक दिइरहनु भएको छ। केदारले भनेको कुरा सही हो भने उनी घरेलु फिल्मका सबैभन्दा महँगा अभिनेता हुन्। उनी यतिबेला सबैभन्दा माग हुने अभिनेता हुन्। आफू कार्यकारी निर्माता रहेको फिल्म छक्का पन्जा 5मा पनि उनले यति बेला धमाधम फिल्म साइन गरिरहेका छन्। त्यसयता उनले कंगारू, माग्ने राजा, माइती घर साइन गरेका छन्। माइती घरपछि भने फिल्म साइन गर्ने योजना नरहेको उनले बताए। माइती घरपछि साइन गरेको छैन, धेरै साइन गर्दा बिग्रला भन्ने डर हुन्छ, उनले भने। उनले अहिले पनि सातामा एउटा फिल्मको अफर आइरहेको बताए। पार्टनरसिपमा किचलो आउने सम्भावना हुने भएकोले आफूले पारिश्रमिकमै काम गरिरहेको बताए। पारिश्रमिक फिक्स नै हो, उनले भने। केदारले छक्का पन्जा 5को समूहबाट बाहिरिएको भन्ने हल्लाको खण्डन गरे। आउने तिहारपछि छक्का पन्जाकै समूहको एउटा फिल्म सुटिङमा जाने योजना छ। असार साउनमा स्क्रिप्ट सक्ने योजना अनुसार काम भइरहेको छ। यसबारे निर्माता दीपक राज गिरीसँग कुरा भइरहेको उनले बताए। छक्का पन्जाको टिमले तिहारपछि छायाङ्कनमा जाने तयारीसहित काम गरिरहेका छौँ, उनले भने। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको गति अझै थामिने छाँटकाँट छैन। सातौं हप्तामा पनि फिल्मले दैनिक 5 देखि 10 लाख रुपियाँसम्म कमाइरहेको छ। निर्माताले शुक्रबार फिल्मको छैटौं साता 42औं दिनसम्मको ग्रस कलेक्सन सार्वजनिक गरेका छन्। वितरण कम्पनी ब्याङ्कटेज इन्टरटेनमेन्टले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार फिल्मले 6 सातासम्म देशव्यापी 49 करोड 25 लाख 22 हजार 400 रुपियाँ ग्रस कमाएको छ। फिल्मले 28 दिनसम्म 45 करोड 74 लाख कमाएको थियो। पाँचौं सातामा 2 करोड 95 लाख ग्रस कमाएको थियो। छैटौं सातामा कमाइमा गिरावट आएर 56 लाख ग्रस कमाएको छ। वितरक मनोज राठीले फिल्मको लाइफ टाइम कलेक्सन 50 करोड पुग्ने प्रक्षेपण गरे। अहिले पनि दैनिक धेरै थोरै कमाइरहेको छ। सप्ताहन्तको जोड्दा कमाइमा वृद्धि हुने देखिन्छ। 50 करोडको आँकडा हाम्रो प्रक्षेपण छ, राठीले भनेका छन्। निर्माता कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले 29 नोभेम्बरसम्मको अन्तर्राष्ट्रिय बजारको कमाई सार्वजनिक गरेको थियो। साथ विदेशी बजारमा फिल्मले यो अवधिसम्म 23 करोड 35 लाख रुपियाँ ग्रस करिब 17,30,000 अमेरिकी डलर कमाएको विवरण सार्वजनिक भएको छ। यसरी नेपालको 6 साता र विदेशको बक्स अफिस हिसाब जोड्दा अहिलेसम्म पूर्णबहादुरको सारङ्गीको विश्वव्यापी कलेक्सन 72 करोड 60 लाख 22,400 करिब 5.33 मिलियन अमेरिकन डलर हुन आउँछ। करिब 5.33 मिलियन अमेरिकी डलर हुन आउँछ। सरोज पौडेल निर्देशित यस फिल्मले बाबु छोराको भावनात्मक सम्बन्धको कथा भन्छ। विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत र बाल कलाकार स्वयं केसीको मुख्य भूमिका रहेको फिल्मलाई सेभेन सिज इन्टरटेनमेन्टले निर्माण गरेको हो। त्यसैगरी माग्ने बुढाको रूपमा लोकप्रिय अभिनेता केदार घिमिरेले आफूले एउटा फिल्मबाट 50 लाख रुपियाँ भन्दा धेरै पारिश्रमिक लिने गरेको बताएका छन्। मैले कंगारू पछि साइन गरेका सबै फिल्मबाट 50 लाखभन्दा माथि पारिश्रमिक लिने सहमति गरेको छु, उनले भने। यद्यपि यकिन रूपमा भने खुलाउन सुरक्षात्मक हिसाबले उचित नहुने उनले बताए। यो पारिश्रमिक पनि मैले आफै मागेको होइन, निर्माता आफैले दिनुपर्ने परिस्थिति बनिरहेको छ, उनले भने। उहाँहरूले स्वतःस्फूर्त रूपमा पारिश्रमिक दिइरहनु भएको छ। केदारले भनेको कुरा सही हो भने उनी घरेलु फिल्मका सबैभन्दा महँगा अभिनेता हुन्। उनी यतिबेला सबैभन्दा माग हुने अभिनेता हुन्। आफू कार्यकारी निर्माता रहेको फिल्म छक्का पन्जा 5मा पनि उनले यति बेला धमाधम फिल्म साइन गरिरहेका छन्। त्यसयता उनले कंगारू, माग्ने राजा, माइती घर साइन गरेका छन्। माइती घरपछि भने फिल्म साइन गर्ने योजना नरहेको उनले बताए। माइती घरपछि साइन गरेको छैन, धेरै साइन गर्दा बिग्रेला भन्ने डर हुन्छ, उनले भने। उनले अहिले पनि सातामा एउटा फिल्मको अफर आइरहेको बताए। पार्टनरसिपमा किचलो आउने सम्भावना हुने भएकोले आफूले पारिश्रमिकमै काम गरिरहेको बताए। पारिश्रमिक फिक्स नै हो, उनले भने। केदारले छक्का पन्जा 5को समूहबाट बाहिरिएको भन्ने हल्लाको खण्डन गरे। आउने तिहारपछि छक्का पन्जाकै समूहको एउटा फिल्म सुटिङमा जाने योजना छ। असार साउनमा स्क्रिप्ट सक्ने योजना अनुसार काम भइरहेको छ। यसबारे निर्माता दीपक राज गिरीसँग कुरा भइरहेको उनले बताए। छक्का पन्जाको टिमले तिहारपछि छायाङ्कनमा जाने तयारीसहित काम गरिरहेका छौँ, उनले भने। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।